केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा बहुमतले पारित। रासोपा र राप्रपाको असन्तुष्टि, कानूनी राज्यको अस्तित्वमै प्रश्न, नेपाली राजनीति अपराधीकरण नहुने कानून मन्त्रीको दावी। बालुवाटार प्रकरणमा 27 जनामाथि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। धरौटीमा छाड्ने आदेश लगतै केशव तुलाधर पक्राउ। पेट्रोलियम पदार्थमा आइतबारदेखि स्वचालित बिक्री मूल्य प्रणाली लागू। पेट्रोलमा 6 रुपियाँ घट्यो, भारतीय बजारमा भन्दा नेपालमा सस्तो। र बचत फिर्ताको माग गर्दै सहकारी पीडितद्वारा काठमाडौँमा प्रदर्शन। वैदेशिक रोजगारीमा जान लागेका श्रमिकलाई रोकेको भन्दै व्यवसायीद्वारा अध्यागमन विभाग घेराउ। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गर्नुभएको विधेयक लामो छलफलपछि बहुमतले पारित भएको हो। यसैबीच केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा फौजदारी अपराध सम्बन्धी केही व्यवस्था संशोधन गर्न लागि भन्दै रासोपा र राप्रपाका सांसदहरूले आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै रासोपा सांसद सुमना श्रेष्ठले संसद अपराधलाई पखाल्ने गंगाजल नभएको बताउनु भएको हो। यो विधेयक शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको उहाँको भनाइ छ। उहाँले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको हो भन्दै प्रश्न समेत गर्नुभयो। गम्भीर प्रकृतिका मानवीय कानून उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहिताको अभाव हुन गई कानूनी राज्यको अस्तित्वमै प्रश्न उठ्ने उहाँको भनाइ छ। त्यस राप्रपा सांसद ज्ञानेन्द्र शाहीले हिंसालाई खारेज गर्ने विधेयक ल्याएको भन्दै आलोचना गर्नुभएको छ। यो विधेयकले जस्तोसुकै हिंसालाई माफी गर्ने उहाँको तर्क छ। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले हिंसालाई प्रोत्साहन गर्न नचाहेको स्पष्ट पार्नु भएको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उहाँले यो विधेयकले हिंसालाई प्रोत्साहन नगर्ने बताउनु भएको हो। बृहत शान्ति सम्झौता मार्फत देशमा स्थायी शान्ति स्थापना भएको दावी गर्दै उहाँले सरकारले हिंसालाई प्रोत्साहन नगर्ने बताउनुभयो। मन्त्री गुरुङले नेपाली राजनीति फेरि अपराधीकरण नहुने दावी गर्नुभएको छ। सांसदहरूले उठाएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताउँदै उहाँले विधेयकमा दफावार छलफल हुँदा विचार गर्न सकिने उल्लेख गर्नुभएको थियो। सहमतिको आधारमा विधेयक पारित हुने उहाँले आश्वासन दिनुभएको थियो। त्यसपछि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक कानून मन्त्री धनराज गुरुङले प्रतिनिधि सभामा पेश गरेपछि रासोपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। सन्तोष परियारले उक्त विधेयकको प्रस्ताव पेशको विषय सभामुखले निर्णयार्थ प्रस्तुत नगरेको भन्दै आपत्ति जनाउनु भएको थियो। तर सभामुख देवराज घिमिरेले आफूले प्रतिनिधि सभा नियमावली अनुसार नै बैठक चलाएको र रासोपा सांसदहरूले नै समयमा आफ्नो असहमति राख्न नसकेको बताउनुभयो। रासोपाले अवरोध जारी राख्दा प्रतिनिधि सभा बैठक आइतबार 15 मिनेट स्थगित भएको थियो। त्यसपछि बसेको दोस्रो बैठकमा विधेयक पारित गरिएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिनुभएको हो। विश्वविद्यालय ऐन छिटोभन्दा छिटो ल्याउनुपर्ने उहाँको भनाइ छ। विश्वविद्यालय ऐन ल्याउन ढिला गरेर सरकारले त्यसको महत्वलाई बुझ्न नसकेको बताउँदै थापाले विश्वविद्यालयका विधेयकहरू ल्याउँदा कार्यपालिकाले कहीँ कतै पनि हस्तक्षेप गर्न नसक्ने गरी ल्याउनु पर्नेमा उहाँको जोड छ। राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। आइतबार राष्ट्रपति पौडेलले संघीय संसदबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएका तीनवटा विधेयक संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। उहाँले विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2080 लाई प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा हिनामिना गरेको आरोपमा प्रहरी हिरासतमा रहेका 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार म्याद थप गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका सीआईबी एसएसपी दिनेश आचार्यका अनुसार चौथो पटक म्याद थप गर्दै 5 दिनको म्याद दिएको हो। प्रहरीले 60 दिनभित्र सक्ने गरी अनुसन्धान तीव्र पारेको छ। पक्राउ परेकालाई बयान लिने क्रममा नाम मुछिएका र प्रमाण फेला परेका थप केही आरोपीहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले उनीहरूलाई पक्राउ गर्ने तयारी गरेको छ। प्रहरीले हालसम्म 400 भन्दा बढीलाई पक्राउ पुर्जी जारी गरेको छ। ललिता निवास प्रकरणमा बाहलवाला संचार सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहसहित 17 जना प्रहरी हिरासतमा रहेका छन्। उनीहरूलाई हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले पहिलो र दोस्रो पटक 7 दिन, तेस्रो पटक 5 दिन र आज चौथो पटक 5 दिनको म्याद थप भएको हो। कलाधर देउजा, सुरेन्द्रमान कपाली र हुपेन्द्र मणि केसी अदालतको स्टे अर्डरका आधारमा छुटेका छन्। यसैबीच जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटीमा छाड्न आदेश दिए लगतै केशव तुलाधरलाई फेरि पक्राउ गरिएको छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गाको हिनामिना प्रकरणमा पनि संलग्न रहेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। ब्युरोका एसएसपी दिनेश आचार्यले तुलाधरलाई अदालतबाटै नियन्त्रणमा लिएको पुष्टि गर्नुभयो। शरणार्थी प्रकरणको थुनछेक बहसपछि कंग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी लगायत 16 जना हाल पूर्वपक्षका लागि थुनामा छन्। 2 जना भने धरौटी बुझाएर रिहा भएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल गर्न पदाधिकारी र पूर्व पदाधिकारीलाई छलफलका लागि बोलाउनु भएको छ। देउवाले आफ्नै निवासमा सोमबार दिउँसो 2 बजे छलफलका लागि बोलाउनु भएको हो। देउवाले पदाधिकारीसित छलफल गरेपछि पर्सि बिहान दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई फेरि छलफल गर्ने तयारी गर्नुभएको छ। गत 27 असारमा बस्ने भनिएको कंग्रेस केन्द्रीय समितिको बैठक साउन 2 गतेसम्मको लागि स्थगित भएको छ। सोमबारको बैठकले केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी गरिएको छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थमा स्वचालित बिक्री मूल्य प्रणाली लागू गरेको छ। निगमको सञ्चालक समितिको बैठकले आइतबार राति 12 बजेदेखि लागू हुने गरी स्वचालित बिक्री मूल्य प्रणाली लागू गरेको हो। आइतबार रातिदेखि नै लागू हुने पेट्रोलमा 6 रुपियाँ, डिजेलमा 4 रुपियाँ र एलपी ग्यासमा 10 रुपियाँले मूल्य घट्ने निगमले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। नेपाल ओइल निगमले स्वचालित बिक्री मूल्य प्रणाली लागू गर्दै डिजेलमा 2% र पेट्रोलमा 2.5% मुनाफा लिने गरी कार्यविधि तयार भएको जनाएको छ। त्यस्तै एलपी ग्यासमा भने परल मूल्य नै कायम रहने निगमको भनाइ छ। नेपालमा स्वचालित बिक्री मूल्य लागू भएपछि भारतीय बजारभन्दा नेपालमा पेट्रोलमा 13 रुपियाँ 27 पैसा, डिजेलमा 9 रुपियाँ 94 पैसा, हवाई इन्धनमा 23 रुपियाँ 81 पैसा र एलपी ग्यासमा 136 रुपियाँ 60 पैसा सस्तो हुने निगमले जनाएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। 2079 असार मसान्तमा अदालती काम कारवाहीका विवरण समेटिएको प्रतिवेदन ढिलो गरी राष्ट्रपति समक्ष पेश भएको हो। प्रतिवेदन बुझाउन प्रधान न्यायाधीश कार्कीका साथै सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, मुख्य रजिस्ट्रार लाल बहादुर कुँवर लगायत सर्वोच्च अदालतका वरिष्ठ अधिकारीहरू उपस्थित रहनुभएको थियो। राष्ट्रपतिका कानूनी सल्लाहकार बाबुराम कुँवर, राष्ट्रपति कार्यालयका सचिव लगायतको उपस्थिति रहेको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश नियुक्तिका लागि प्रयास जारी राख्ने बताउनु भएको छ। आइतबार पत्रकारसँगको छलफलका क्रममा उहाँले अहिले न्याय परिषदका सदस्यहरूको कार्यव्यस्तताका कारण न्यायाधीश नियुक्ति हुन नसकेको बताउनुभयो। नेपालमा प्रधान न्यायाधीशको अध्यक्षतामा रहने न्याय परिषद बैठकले न्यायाधीश नियुक्ति सिफारिस गर्ने भए पनि प्रधान न्यायाधीश र कानून मन्त्रीहरूको मतभेदले बैठक बस्न नसकेका खबरहरू बाहिरिएका थिए। प्रधान न्यायाधीश कार्कीको पदावधि अब 20 दिन मात्र बाँकी रहेको छ। उमेर हदका कारण 20 साउनमा अनिवार्य अवकाश भएपछि सर्वोच्च अदालतमा रिक्त न्यायाधीशको संख्या 7 पुग्नेछ। त्यस्तै उच्च अदालतहरूमा पनि 60 जना न्यायाधीशहरूको पद रिक्त रहेको प्रधान न्यायाधीश कार्कीले बताउनुभयो। न्यायाधीशको कमी हुँदाहुँदै पनि एक वर्षमा सर्वोच्च अदालतले 12,000 मुद्दा फैसला गरेको कार्कीले बताउनुभयो।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार भएको उपप्रधान एवं गृहमन्त्री श्रेष्ठ र सुरक्षा निकायका पूर्व उच्च अधिकारी बीच शान्ति सुरक्षा सुदृढीकरणका लागि अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले आन्तरिक रूपमा सरकारी संगठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताउनुभयो। उहाँले मन्त्रालय विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने, स्वच्छ ढंगले काम गर्ने कसरी बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने भन्ने बारे सरकारले पनि आवश्यक तालिम दिनुपर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सत्ता गठबन्धन बलियो धरातलमा उभिएकाले कसैले चाहेर नभत्कने बताउनु भएको छ। जनकपुर धाममा आइतबार सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री ज्वालाले एमालेप्रति लक्षित गर्दै गठबन्धन ढाल्ने सपना नदेख्न आग्रह गर्नुभयो। प्रतिगमनका विरुद्धमा एकजुट भएर सडकदेखि अदालतसम्म लडेका शक्तिहरू एक ठाउँमा रहेको बताउँदै उहाँले गठबन्धन भत्काएर केही पाइहाल्छौं कि भन्ने सोच पूरा नहुने बताउनुभयो। मन्त्री ज्वालाले समाजवादी मोर्चा सरकार बलियो बनाउने र टिकाइ राख्ने मात्र नभई गठबन्धनको दीर्घकालीन फाइदाका लागि बनेको दावी गर्नुभयो। सहकारी पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विरोधका लागि विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएका हुन्। उनीहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सामान र ब्याजसहित फिर्ता गर्नुपर्ने भन्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। यसैबीच प्रदर्शनका कारण सडकमा अवरोध पुगेको छ। सहकारी पीडितहरूले आन्दोलनका क्रममा सडकमा अवरोध पुर्याएको भन्दै प्रहरीले 19 जनालाई पक्राउ गरेको थियो। यसैबीच नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले केही सहकारीको कमजोरीका कारण देशका सयौं सहकारी आलोचित बनेको बताउनु भएको छ। उहाँले सहकारी पीडितहरू आन्दोलित रहेको बताउँदै सरकारले यसलाई नियमन गरेर संवाद गरेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। सांसद शर्माले सरकारले सहकारी पीडितको समस्या समाधान गर्नुको सट्टा आन्दोलनमा हस्तक्षेप गरेको आरोप समेत लगाउनुभयो। वैदेशिक रोजगारीमा जान लागेका श्रमिकहरूलाई रोकेको भन्दै मेनपावर व्यवसायीले अध्यागमन विभाग घेराउ गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आयोजनामा व्यवसायीहरूले विभाग घेराउ गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले अध्यागमन विभागका महानिर्देशकको राजीनामा समेत माग गरेका छन्। 200-300को हाराहारीमा रहेका व्यवसायीहरूले विभाग कार्यालयमा विरोध प्रदर्शन गर्नुको साथै नाराबाजी गरेका थिए। संघका महासचिव मेघनाथ भुर्तेलले बिना कारण श्रमिकलाई रोक्ने डीजीले राजीनामा दिनुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका 117 जना श्रमिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोक लगाएको थियो। कागजात शंकास्पद रहेको कारण देखाउँदै अध्यागमनले रोकेको थियो। तर व्यवसायीहरूले भने भिसा, श्रम स्वीकृति, हवाई टिकट लगायतका सबै कागजात हुँदा पनि अध्यागमनले रोकेको आरोप लगाउँदै आएका छन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान लागेकाहरूलाई अध्यागमनले रोक्दै आएको महासचिव भुर्तेलले बताउनुभयो। र जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा रोल्पा लुङ्गी गाउँपालिका 5 काला पोखराका 33 वर्षीय भीमा गुरुङ र उनका छोराहरू 11 वर्षीय सुशील गुरुङ तथा 6 वर्षीय प्रेम गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। जंगली च्याउ खाई बिरामी परेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा भर्ना गरिएका उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लगिएको थियो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारका क्रममा आइतबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी प्रवक्ता प्रकाश भूषालले जानकारी दिनुभयो। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।